यो चाहिँ नयाँ निर्माणभन्दा बिल्कुल फरक विषय हो र नयाँ साइटमा नयाँ निर्माण गर्दाखेरि जुन सहजता हुन्छ, हामी जग खन्नेदेखि निर्माण सम्पन्नसम्म यसमा चाहिँ विविध पक्षमा विविध चरणमा ध्यान पुर्याउनु पर्ने र चाहिँ सरकारवालासँग समन्वय पनि गर्नुपर्ने, कुनै एउटा पेन्टिङै निकाल्नु पऱ्यो भने पनि त्यो चाहिँ पुरातत्व विभागलाई थाहा दिनुपर्ने हुन्छ, त्यो कहाँ गएर मर्मत गरिँदैछ भन्ने पनि थाहा दिनुपर्ने हुन्छ। यो संवेदनशील विषयवस्तु भएको हुनाले र चाहिँ भनौँ न यो विगतमा चाहिँ 2015मा चाहिँ जुन भूकम्प भयो, भूकम्पपछि चाहिँ यस्ता खालका पुरातात्विक महत्त्वका ऐतिहासिक वास्तुकलाका धरोहरहरूलाई प्रबलीकरण गर्नेमा चाहिँ हामी पनि एक प्रकारले नयाँ सिकाइमै रहेको। हुन त हामीले सिंहदरबार सम्पन्न गरिसकेका थियौँ, बबरमहल सम्पन्न गरिसकेका थियौँ, तर अब यो दुःखद घटना हुन गयो। त्यसपछि यो थर्ड बिल्डिङ सायद यो नै हो जुन चाहिँ हामी अगाडि बढाइरहेछौँ। यस कारणले यो विषयमा हजुरहरूको जुन चासो, चिन्ता र 2 महिनाभित्रै हामीलाई दोस्रो पटक बोलाएर के भइरहेछ, यसको अवस्था, प्रगति कहाँ गइरहेछ भनेर चाहिँ जुन गर्नुभएको छ, यो प्रति विभाग परिवार हार्दिक आभार व्यक्त गर्छ। र यहाँहरूले आज भनेका अब ठ्याक्कै पोलिटिकल शब्द बाहेक अरू जुन हामीलाई यो खरिद व्यवस्थापन, यसको चाहिँ समन्वयको पाटो, प्रशासनिक र अरू विषयहरूमा चाहिँ जुन यो आयोजना एउटा चाहिँ गतिशील तरिकाले अगाडि बढ्नुपर्छ र अब थपिएको समयमा चाहिँ सम्पन्न हुनुपर्छ भन्नेमा हजुरहरूले दिएका सुझावहरू सबै ग्रहणयोग्य छन् र हाम्रो टिमले फेरि पनि यसलाई चाहिँ हामी फेरि छुट्टै पनि बसेर यसलाई केलाएर अबको यो चाहिँ वर्क सेड्युललाई कसरी रिसेड्युल गरेर चाहिँ यो निर्धारित जुन मङ्सिरसम्मको समय छ यसमा सम्पन्न गर्न सकिन्छ भन्ने प्रयास गर्छौँ। तर पनि अब यथार्थ भन्नुपर्दा यो बारम्बार पहिला पनि हामी नसक्ने कामलाई सक्छौँ भन्ने चाहिँ हाम्रो चलन जस्तै देखियो हजुरहरूको कुरा सुन्दाखेरि पनि। मेरो विचारमा मङ्सिरमै सक्न चाहिँ अलिकति गाह्रै पर्छ जस्तो लाग्छ, किन भन्दा अहिलेको स्पिड, किन भन्दा जहिले पनि प्रोजेक्सन गरेर हेर्दाखेरि जुन अहिलेको रन स्पिड भन्छ नि हजुरको क्रिकेटमा भने जस्तै, अब यो हेर्दा पनि यो स्पिडले चाहिँ पुग्दैन। तर अब केही सुधार गर्न सकियो र कम्तीमा अहिलेको जुन कामदारको सङ्ख्या छ त्यसलाई चाहिँ दोब्बर जस्तो पुर्याउन सकियो भने, हिजो पनि म भिजिट गरेको थिएँ, अब त्यहाँ 10-15 जना मात्रै साथीहरू हुनुहुन्थ्यो होइन। अब यसलाई पुर्याउनै पर्ने हुन्छ, यहाँ निर्माण व्यवसायको साथीहरू पनि हुन्छ र आयोजनाको साथीहरू हुनुहुन्छ। त्यस कारण यसलाई चाहिँ भनौँ न कम्तीमा साप्ताहिक रूपमा मोनिटरिङ गरेर त्यहाँ कति सङ्ख्या बढ्यो र फेरि त्यो सङ्ख्या मात्रै बढाएर हुनु रहेछ, त्यहाँनिर चाहिँ के भने एउटा निश्चित भोल्युमभन्दा बढी बढायो भने झन् त्यसले डिस्टर्ब गर्ने पनि छ। फेरि त्यहाँको संवेदनशीलता हेर्दाखेरि त्यसलाई समेत विचार गरेर चाहिँ हामी काम अगाडि बढाउँछौँ। र हिजो पनि मैले भने यो चाहिँ जुन जेठ मसान्तसम्ममा हामी चाहिँ त्यो अस्थायी छाना हालेर यसलाई बर्खाभन्दा अगाडि एउटा छत दिएर अनि चाहिँ भित्री काम गर्ने भन्ने चाहिँ जुन कुरा थियो त्यसमा तयारी त भएको रहेछ। तर अझै पनि त्यो माथि ट्रस उचालेर छाना हाल्ने काममा उहाँहरूले चाहिँ यो असारको 15 गतेसम्म लाग्छ भन्नुभएको छ। त्यति भयो भने अहिले बर्खा त्यति धेरै पेलिसकेको छैन र पुरानो छानाले अहिले पनि काम गरेको हुनाले बचेको रहेछ त्यो कुरा होइन। त्यस कारणले त्यो एउटा छाना हाल्ने काम सकियो भने हामीलाई बर्खाले चाहिँ समस्या पार्दैन, माथिबाट कभर हुन्छ, हामी भित्र काम गर्न सक्छौँ। अब यो चाहिँ यसमा अब निर्माण व्यवसायको साथीहरूले पनि केही कमिटमेन्ट यहीँ नै गरिदियो भने पनि जाति हुन्थ्यो भन्ने लाग्छ। र यो के भने सरकार पक्ष अथवा निर्माण पक्ष भन्दा पनि यो टिमवर्ककै काम हो। यो यस्ता खालको प्रोजेक्टहरूमा चाहिँ हामीले फेरि निर्माण व्यवसायलाई आरोप लाउने, उहाँले फेरि चाहिँ यता व्यवस्थापकीय आरोप लाउने भन्ने कुराले हुँदैन। अब उहाँहरूसँग टेक्निकल टिम छ त्यहाँनिर, कतिपय चाहिँ के भने रेट्रोफिटिङका डिजाइनहरूमा हामी पनि नवीन भएको हुनाले यो म्युचुअली नै उहाँहरूको प्राविधिकहरूले चाहिँ इस्युहरू ल्याएपछि त्यसलाई फेरि बसेर अनि सल्टाउँदै सल्टाउँदै गर्नुपर्ने केसहरू हुन्छ। र उहाँहरूले चाहिँ जुन त्यो अघि ड्रिलिङको मेसिनको कुरा निकाल्नु भएको छ, त्यो त एक प्रकारको नयाँ आविष्कारै गर्नुभएको छ। 6 फिट चाख्लो गाह्रोमा कसरी ड्रिलिङ गर्ने भन्ने उहाँहरूले टेम्पोररी एउटा जुगाड तरिकाले इन्भेन्सन गरेर चाहिँ त्यत्रो 25 एमएमको 40 एमएमको डन्डीहरू चाहिँ पुवाल पारेर छेडेर अनि दुईतिरबाट बाँधेर गाह्रोलाई चाहिँ अहिले हालेको नयाँ पातामा चाहिँ बाँध्ने त्यस्तो प्रविधिहरू पनि गर्नु परेको रहेछ। र त्यो गर्दा पनि धेरैभन्दा के अरे कमभन्दा कम क्षति हुने गरी, किनभने हाम्रा पुराना इँटामा प्रत्येक इँटामा हाम्रो माया छ भनेपछि त्यसलाई जोगाउनु पनि पर्नेछ। फेरि अब जताततै छेडेको छ, पुवाल पारेछ, काप्रो मात्रै बाँधेको छ गरेर पनि हुँदैन होला। त्यस कारणले त्यो विषयमा पनि हामी संवेदनशील छौँ। त्यसलाई चाहिँ हामी सल्लाह र चाहिँ हाम्रो प्राविधिक ज्ञानहरू समेत गरेर विज्ञहरू पनि बोलाएर र पुरातत्व विभागको पनि साथी म्याडमहरूको चाहिँ सहयोग लिएर चाहिँ हामी चाहिँ त्यो कामहरू गर्छौँ। र अब अहिले चाहिँ अब यो खरिद व्यवस्थापनका कुराहरूमा पनि हजुरहरूको एउटा चिन्ता देखियो र खरिद व्यवस्थापनमा कतिपय निर्णयहरू चाहिँ पहिला मन्त्रालयसँग पुर्याउनु पर्ने भन्ने जटिलताहरू थियो। नेपाल सरकारले हालैको चाहिँ अब यो खरिद ऐनमा गरेको चाहिँ परिवर्तनले यो कुराहरू अब आयोजना निर्देशककै लेभलमा धेरै कुराहरू टुङ्ग्याउन सक्ने गरी आएको हुनाले त्यो पनि एउटा पोजिटिभ एस्पेक्ट हो। त्यसलाई पनि हामीले चाहिँ विचार गर्नुपर्छ र त्यसले पनि सहज पनि बनाएको छ। अब यो सिंहदरबार परिसरको संवेदनशीलतामा धेरै थरी व्यवस्थापकीय पक्षहरू छन् र एउटा मुख्य व्यवस्थापकीय पक्ष त मुख्य सचिवज्यूको अध्यक्षतामा रहने एउटा कमिटी छ। यो चाहिँ हाम्रो सङ्घीय सचिवालय सेक्रेटेरिएट भनेर चाहिँ यो रहेको छ र हामी बारम्बार त्यहाँ इस्युजहरू लाने गरेका छौँ। त्यहाँ सेक्युरिटी एजेन्सीहरू, प्रशासनिक एजेन्सीहरू सबै नै आउनुहुन्छ र मूलत हाम्रो त्यही नै हो। र त्यो कार्यालय, त्यो सङ्घीय सचिवालय व्यवस्थापन कार्यालय पनि हामीसँग छुट्टै छ, त्यो कार्यालयसँग पनि हामी मिलेर चाहिँ काम गरिरहेछौँ। अब यो धेरै भोल्युममा काम गर्दाखेरि, धेरै आधुनिक उपकरणहरू ल्याउँदाखेरि फेरि भएको बाली बगैँचा, भएका रुखहरू पनि मासिने, त्यही भएर चाहिँ यसलाई चाहिँ धेरै हतारो भन्दा पनि यसलाई चाहिँ ठिक्क अप्टिमम भन्छौँ कि हामी चाहिँ यसलाई चाहिँ न्यून गति पनि होइन र धेरै हतारो गरेर फेरि अरू क्षति हुने पनि होइन, त्यसरी जानुपर्छ भन्ने लाग्छ। त्यस कारणले अहिलेको प्रोसेसमा चित्त नबुझाएर यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरामा विभाग र आयोजना परिवार हामी चाहिँ कमिटमेन्ट गर्छौँ। र यसको प्रोफेसनलिजम, यसलाई चाहिँ आर्किटेक्चरको जुन भ्यालु छ, अघि मान्यज्यूले भने जस्तै यसलाई चाहिँ हुबहु स्वरूपमा चाहिँ यसलाई रिजेनेरेट गर्ने भन्ने कुरामा पनि हाम्रो टिम, हामी बिल्डिङ एन्ड आर्किटेक्ट समूहकै हामी कर्मचारी हौँ। हामी सहर विकास तथा भवन निर्माणमा काम गर्ने त्यो जनशक्ति हामीसँग पनि छ र हामीले नपुगेको हकमा चाहिँ हामी त्यस्तो खालको कन्जर्भेसन आर्किटेक्टहरू, त्यस्तो खालको पुरातत्त्वविदहरूसँग हामीले सल्लाह गर्ने गरेकै छौँ। र चाहिँ सायद त्यो सुरुमा चाहिँ रेट्रोफिटिङको डिजाइनमा नै धेरै थरी मत आएर कतिले यो भत्काएरै बनाउनु पर्छ, कतिले अब किन बनाउनु पर्यो भन्ने लगायत गर्दाखेरि होइन, किन भन्दा यतिको चाहिँ स्वरूप र उसमा बसेको होइन, यत्रो वर्षपछि भुइँचालोको पनि यत्रो वर्षपछिसम्म पनि त्यो शैलीमा बचेको हुनाले यसलाई रेट्रोफिटिङमै लान सकिन्छ भन्ने अन्तिम मत त्यसैमा चाहिँ सबैको सहमति भएर यो अगाडि बढाइएको विषय हो। त्यस कारणले यसको यो चाहिँ के भने पुराना चिजहरू बचाउँदाखेरि हामीले चाहिँ दुई तिनवटा कुराहरू चाहिँ राज्यले पहिल्यै चाहिँ एउटा प्रोजेक्सन गरेर म त्यसलाई भविष्यमा यसरी प्रयोगमा ल्याउँछु भनिदियो र कुनैलाई चाहिँ म टाढैबाट हेर्ने म्युजियम जस्तो बनाउने भन्यो भने त्यसलाई चाहिँ जे छ त्यत्तिकै राख्दा पनि हुन्थ्यो, त्यो लडे पनि त्यहाँ मान्छे पर्दैन। तर भोलि यसलाई चाहिँ अब स्टेट गेस्ट हाउस जस्तो अथवा चाहिँ भनौँ न कुनै चाहिँ पार्लियामेन्ट्री फङ्सनमै लाने हो भने त त्यहाँ फेरि मास पिपुलहरू जाने भएको हुनाले यो स्ट्रक्चरको स्ट्रेन्थमा चाहिँ कम्प्रोमाइज गर्नु नपर्ने भएर पनि यो जटिलता आएको हो। खास गरी यस्ता खालको पब्लिकहरू कुनै सानो मोनुमेन्ट हुन्थ्यो, श्राइन हुन्थ्यो, ऊ हुन्थ्यो भने चाहिँ हामी यति धेरै संवेदनशील भएर यत्रो खालको यो डन्डी हजुरहरू घुम्दा पनि लाग्यो होला, यो त पुरातात्विक कुरा जोगाउने भनेको छ, तर ल्याउने बेला त सबै फेरि यत्रा डन्डी र उहरूको प्रयोग भएको छ, यत्रा पोलहरूको प्रयोग भएको छ भन्ने पनि लाग्छ। अब यो चाहिँ के भने यसको स्ट्रक्चर र स्ट्रेन्थमा चाहिँ कम्प्रोमाइज नहोस् भन्ने नै हो। र अब यो सौन्दर्यता सँगसँगै यसको भोलिको उपयोगिता र यो सुरक्षा, यो तिनटै पक्ष हामी आर्किटेक्चरमा पढ्दाखेरि यो फर्म, फर्मनेस एन्ड फङ्सन भन्छौँ, यो तिनटै पक्षको चाहिँ सन्तुलित रूपमा चाहिँ बन्नुपर्ने हुन्छ कुनै पनि सम्पदाहरूको पुनर्निर्माण गर्दाखेरि। त्यस कारणले यो विषयलाई चाहिँ हामी कम्प्रोमाइज नगर्ने हिसाबले गइरहेछौँ र त्यो चाहिँ सम्पन्न हुँदा पनि हामी ढुक्क भएर भोलि त्यहाँनिर कुनै फङ्सन गर्न सक्ने हिसाबले हामी चाहिँ जान्छौँ र त्यसैको लागि पनि समय दिएको भनेर हजुरहरूले पनि चाहिँ बुझ्नुपर्छ होला। अब अरू विषयहरू अब मैले एक पाइ एक चाहिँ त ठ्याक्कै भनिनँ, तर यो हाम्रो अहिलेको विकासमा के भने यो संरक्षण, निर्माण र व्यवस्थापनका शब्दावलीहरू बारम्बार हाम्रोमा चाहिँ यो भनौँ न मिक्समाक्स भएर प्रयोग हुने अवस्थाहरू पनि भइरहेछ कि अन्य बाटोबाट हेर्दाखेरि। त्यो भएर यो नयाँ निर्माणको एउटा डाइमेन्सन छ भने अब यो संरक्षण गर्नुपर्ने हाम्रो त देशैभरि एउटा मौलिक वास्तुकलाहरू छ र हामीले पुनर्निर्माणको क्रममा पनि वास्तवमा नयाँ गर्न सकेनौँ। धेरै ठाउँमा चाहिँ पहिलाको चाहिँ स्लेटका घरहरू, टायलका घरहरू भत्केर अब चाहिँ जुन जस्ताको टहराहरू जस्तो बनाएको छ। यो आगामी दिनमा वास्तवमा यो सरकारवालाहरूले पनि यो विचार गर्नुपर्नेछ र यसमा हजुरहरूको पनि निगरानी र चाहिँ बेला बेलामा हामीलाई चाहिँ झस्काउने सम्झाउने पनि त्यो आवश्यक छ जस्तो लाग्छ। किन भन्दा भोलि हाम्रोपन भएको भ्यालु र भोलि पर्यटनलाई पनि बेच्न सक्ने चिज त हाम्रो पुरानो चिज हो होइन। त्यस कारणले यो पुरानो चिजको महत्त्व नभएको भन्ने छैन, त्यो चाहिँ हामी वास्तुकलाको विद्यार्थीहरू त झन् यसलाई चाहिँ एकदमै महत्त्व साथ हेरिरहेका हुन्छौँ। तथापि हाम्रो केही नीतिगत ग्यापहरू पनि छ र अहिले हामीले पछिल्लोचोटि एउटा चाहिँ नेपालको भवन तथा वास्तुकला एउटा नीति बन्नुपर्छ, केलाई जोगाउने हो त होइन, केलाई जोगाउने हो, केलाई नवनिर्माण गर्ने हो र त्यो गरेको पनि कहाँ गर्ने हो। अहिले त कस्तो देखिएको छ भने सर्वेक्षणहरू गर्दाखेरि अथवा अनुगमनमा जाँदाखेरि पहिला कुनै प्लानिङले खुला ठाउँ भनेका ठाउँहरूमै अहिले चाहिँ कोही पालिकाले भवन बनाइदिने, कोही चाहिँ सामुदायिक भवन बन्ने, कोही चाहिँ कबडल बन्ने, यावत त्यस्ता खालको चाहिँ खुल्ला क्षेत्रहरू चाहिँ बिल्डअपमा कन्भर्ट भइरहेछ र भोलि केही परि आउँदा, विपद परि आउँदाखेरि सहरमा चाहिँ खुलै क्षेत्र नहुने जस्तो अवस्थाहरू भइरहेछ। त्यस कारणले हामीले हेर्दाखेरि के भने पुरानो हामीलाई महत्त्व हुने चिजहरूको चाहिँ जहाँ त्यो बिल्डिङको फुटप्रिन्ट छ, जो जहाँ उभिया छ त्यसलाई सक्दो त्यहाँ जोगाउने हो, त्यो हाम्रो सबैको लागि हित हुन्छ। नयाँ बनाउने बेलामा चाहिँ धेरै नै विचार गर्नुपर्छ, त्यो हामी कहाँ बनाउँदैछौँ, झन् त्यसले जोखिम निम्त्याउँदैछौँ कि राम्रो गर्दैछौँ सहरलाई भन्ने हिसाबमा चाहिँ धेरै आयामहरू चाहिँ यसको छ। यसले गर्दाखेरि सहरी विकास विभागले चाहिँ अब यो एउटा बस्ती विकासको पनि नीति चाहिन्छ र भवन र वास्तुकलाको पनि नीति चाहिन्छ भनेर हामी दुईवटा प्रयास पनि गरिरहेछौँ। यदि मान्यज्यूहरूले आगामी दिनहरूमा हजुरहरूको यो सार्वजनिक नीति नै विषयवस्तु परेको हुनाले यदि यसमा र अघि मैले मान्यज्यूसँग यहाँ साइड टक पनि गरिरहेको थिएँ, यो आवासको र यो आवासविहीनताको जुन विषय छ र संविधानको धारा 37 जुन आवासको मौलिक हक भनेको छ र अघि मान्यज्यूले नै यो जनता आवास कताको लियो, यो सुरक्षित नागरिक आवास के भइरहेछ भन्नुभएको थियो, यो विषयमा पनि साँच्चीकै हामीले चाहिँ राम्रो आवासको प्रोग्राम चाहिँ ल्याउन नसकेको अवस्था छ। मेरो विचारमा यसलाई क्रमशः हामी यो नीति संवाद जस्तो गरेर र नीति प्रतिष्ठान पनि छ, त्यसले पनि आफ्नो हिसाबले रिसर्चहरू गरिरहेछ। यसलाई एकचोटि हामी सरकार र सरकारी निकाय, नीति प्रतिष्ठान र हजुरहरूसँग बस्न पाइयो भने आगामी हामीलाई कस्तो कस्तो नीति चाहिन्छ र कस्ता खालका ऐनहरू भयो भने ती नीतिहरू कार्यान्वयन हुन्छन् भन्ने विषयमा पनि हामी छलफल गर्न सक्छौँ। र मैले यति भन्दा अलिकति अब प्रोजेक्ट।
लागत अनुमान 57 करोड, ठेक्का लगाएको रकम 39 करोड भन्दै गर्दा 32% बिलोमा कबोल गरेको निर्माण व्यवसायीसँग हामीले ठेक्का सम्झौता गऱ्यौँ। अब 32% कम कबोल गर्ने निर्माण व्यवसायीलाई छोडेर हामी सेकेन्डमा थर्डमा भएकाहरूसँग जान सक्दैनौँ। यो चाहिँ अब मिनिमम कबोल गर्नेलाई जानै पर्ने भयो। मिनिमम कबोल गरेको निर्माण व्यवसायीबाट काम गर्न हामीलाई कठिनाइ, यो चाहिँ अब अलिकति नीतिगत प्रश्न भएको कारणले गर्दा अब यसलाई चाहिँ सोही रूपले अब काम गराउन कतिको कठिनाइ हुन्छ। यो कममा कबोल गर्यो भन्दैमा क्वालिटीमा कम्प्रोमाइज गर्ने भन्ने चाहिँ होइन, तर यसरी लो बिड हुँदाखेरि काम गराउनको लागि यहाँ मात्रै होइन, यो मात्रै ठेक्कामा होइन, यो चाहिँ आजभोलि गएको विगत 3-4 वर्षको रेकर्डै हेर्ने हो भने करिब करिब सबैजसो ठेक्कामा यही नै समस्या छ। लो बिडिङकै कारणले काम गराउन सकिरहेको अवस्था छैन। हामीले विशेष व्यवस्था राखेर ठेक्का गर्दा मिलोमतो भएको देखिन्छ, खुल्ला रूपमा गर्दाखेरि यस्ता खालका आउँछन् अनि काम गराउन गाह्रो हुन्छ। भनेपछि यो चाहिँ अलिकति नीतिगत समस्या नै हो। यसलाई कसरी गाँठो फुकाउने भन्ने विषयमा हामीले छुट्टै एउटा बहस सञ्चालन गर्नुपर्ने पो हो कि भन्ने विषयमा मैले यहाँको ध्यान आकर्षण मात्र गर्न चाहेँ। अब अघि एकजना मान्यज्यूले यो राष्ट्रिय सभाको उताको हाम्रो अहिले सङ्घीय संसद भवन निर्माण गर्दै गर्दा राष्ट्रिय सभाको प्रगति के छ हामीलाई नै सोध्ने यो राइट फोरम हो कि होइन र हामी राइट पात्र हो कि होइन भन्ने प्रश्न थियो। हामी नै राइट पात्र हो, हाम्रै आयोजनाबाट सङ्घीय संसद भवनको पनि निर्माण भइरहेको कारणले गर्दा अहिले राष्ट्रिय सभाको प्रगति चाहिँ हलको भित्रको इन्टिरियरको काम करिब करिब सबै सकि नै सकेको छ। बाहिरबाट जस्तो प्रतिनिधि सभामा निलो भयो भन्ने त्यसको म छुट्टै जवाफ दिन्छु। निलो भयो भनेर जुन भनिएको छ त्यो निलोको ठाउँमा अब राष्ट्रिय सभामा चाहिँ रातो हुन्छ। त्यो बाहिरबाट रातो राख्ने बाहेकका सबै काम सम्पन्न भइसकेका छन्। माथिको रुफमा फ्लोरिङको काम, फल सिलिङको काम अहिले भइरहेको अवस्था छ। फल सिलिङको काम सकिएपछि त्यसपछि हामीले स्क्याफोल्डिङ खोल्छौँ र त्यसपछि अब राष्ट्रिय सभालाई रातो बनाउने काम हामी गर्छौँ। त्यो रातो बनाउने काम चाहिँ अहिले हाम्रो जुन बाहिरबाट राख्ने एकोस्टिक प्यानल हो, त्यो एकोस्टिक प्यानल अर्डर भइसकेको छ, चाइनाबाट आउँदैछ। हामीले राष्ट्रिय सभाको लागि र प्रतिनिधि सभाको लागि दुइटैको लागि अर्डर हामीले जुन त्यसको एलसी खोलेर कार्यदेश दिने काम चाहिँ निर्माण व्यवसायको तर्फबाट 5-6 महिना अगाडि नै भएको हो। अब त्यो यो विभिन्न यो सप्लाई चेनमा भएको अहिलेको समस्याको कारणले गर्दा समय लाग्ने भएकोले हामीले प्रतिनिधि सभाको लागि चाहिँ अत्यन्तै अर्जेन्ट भएको कारणले गर्दा हामीले एयरलिफ्ट गरेर मगाएको हो। त्यसमा चाहिँ 25-30 लाख रुपियाँ बढी नै खर्च भयो। एयरलिफ्ट गरेर ल्यायौँ निलो चाहिँ। अब रातो चाहिँ रेगुलर रुटबाट आउँदैछ, त्यसले गर्दा अब यो हाम्रो फल सिलिङ खोल्दासम्म त्यो रातो प्यानल पनि आइपुग्छ। त्यो कारणले गर्दा मैले त्यो भने अहिले ब्लू कलरको विषयमा, निलो कलरको विषयमा म अलिक पछाडि आउँछु, यो म बुँदागत रूपमै टिपोट गरेको छु। अनि अर्को भनेको यो अघि मान्य सांसदज्यू सदस्यज्यूहरूले चाहिँ यो भत्काएर बनाउने कि कन्जर्भ गर्ने भन्ने विषयमा ठुलै छलफल भएको थियो। पहिला भत्काउने भन्ने पनि कुरा भएको थियो, पछि कन्जर्भेसन गर्ने भन्ने कुरा भयो भन्ने भयो। यसको लागि धन्यवाद।